प्रदेश नम्बर 2 को राष्ट्रिय सभा निर्वाचनमा नेकपा र राजपा बीच तालमेल गर्ने दुई बुँदे सहमति भएको छ। नेकपा र राजपाको यो निर्णयले मधेस फेरि नयाँ राजनीतिक ध्रुवीकरणतर्फ अघि बढिरहेको संकेत गरिएको छ। सरकारमा सहभागी समाजवादी दललाई उक्त सहमतिले नैतिक सङ्कटमा पारेको छ। प्रदेश नम्बर 2 को सरकार समेत प्रभावित हुने शङ्का बढिरहेको बेलामा समाजवादी पार्टीले भने मधेसमा ध्रुवीकरण नहुने दावी गरेको छ।
अहिले जुन राजपा र कम्युनिस्ट सरकारको जुन सम्झौता भएको छ त्यसले ध्रुवीकरण नै मधेसमा भइरहेछ भन्ने भन्न मिल्दैन। अब स्पष्ट रूपले उहाँहरू राष्ट्रिय सभाको चुनावको निम्ति चाहिँ सहमति गर्नुभएको छ। यसले गर्दा चाहिँ अब मधेसीको राजनीतिमा कुनै खासै ठुलो लेला भन्ने मलाई लाग्दैन।
दुई दलबीच भएको दोस्रो बुँदामा समसामयिक राजनीतिका बारेमा थप छलफल गर्दै जाने उल्लेख छ, जसले गर्दा प्रदेश नम्बर 2 को सरकारमा अब नेकपा र राजपाको सहकार्यको अनुमान गरिएको छ। समाजवादी पार्टीले मधेसको राजनीतिमा ध्रुवीकरण नहुने बताए पनि नेकपासँग सहकार्य अगाडि बढाएको राजपाले मधेसमा नयाँ ध्रुवीकरणको संकेत गरेको छ।
एउटा समझदारी भएको छ सर्टेन इस्युमा र त्यो समझदारी अनुसार हामी अगाडि बढ्ने हो। होइन, तत्कालै अब त्यो अहिले त केन्द्र स्तरमा हामीले उ गरेका छौँ के राष्ट्रिय सभाको निर्वाचन ध्यानमा राखेर, र पछि त्यो पनि विचार हुन्छ, त्यो विचार गर्न सकिन्छ त्यसमा।
संविधान संशोधन लगायतका माग पूरा गर्ने शर्तमा केपी ओलीलाई प्रधानमन्त्री बनाउन समर्थन गरेको राजपाले 10 महिनापछि त्यो समर्थन फिर्ता लिएको थियो। सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्थामा फेरि नेकपासँगको सहकार्यलाई विश्लेषकहरूले सत्ता स्वार्थका रूपमा व्याख्या गरेका छन्।
धारणा र धरातल प्रष्ट नभएका दल र नेताहरू अवसरका लागि जोसँग पनि जुन पनि तहमा सहमति गर्न सक्छ र मधेसप्रतिको अपनत्व र देशभित्रै उसको महत्त्व दुइटै सिद्धिन थालेपछि त्यो दल कुन दलसँग कसरी मिल्यो भन्ने प्रश्नको त्यति बढी औचित्य छैन।
प्रधानमन्त्री ओलीले राजपा नेपालसँग चुनावी तालमेल गरेर समाजवादी पार्टीलाई सरकार छाड्न स्पष्ट संकेत गरेको प्रश्न बुझ्न सकिन्छ। मन्त्री हेरफेरमा समाजवादी पार्टीसँग सल्लाह नगरेको नेकपाले समाजवादीलाई सरकार छोड्न दोस्रो पटक दबाब दिएको विश्लेषकहरूको बुझाइ छ।